पर्खने कोठा। सबैले भन्नुहोस् न, पर्खने कोठा, पर्खने कोठा। अनि आजको यो वचन हामी कतिजना व्यक्तिहरूको लागि प्रार्थनाको उत्तर हुन सक्छ। हाम्रो जीवनमा हामीले धेरै कुराहरू पर्खिराखेको हुन सक्छौँ, धेरै कुराको पर्खाइमा हामी हुन सक्छौँ, तर परमेश्वरले आज यो वचनद्वारा तपाईँ र मसँग बोल्नुहुनेछ। आमेन। त्योभन्दा अगाडि केही कुरा म तपाईँलाई बताउन चाहन्छु, केही कुराहरू भन्न चाहन्छु अनि हामी वचनभित्र प्रवेश गर्नेछौँ। मर्कुस 8 अध्यायमा नखोल्नुहोस्, तर बाइबलमा हामी हेर्ने भने मर्कुस 8 अध्यायको 22 देखि 26 पदमा एउटा घटना देख्छौँ। प्रभु येशू ख्रीष्ट बेथसेदा भन्ने जग्गामा एउटा ठाउँमा आउनुभएको छ। अनि त्यहाँनिर के भएको छ भने मानिसहरूले एउटा अन्धो मानिस येशू कहाँ ल्याएको छन् मानिसहरूले। अनि ती मानिसहरूले चाहिँ के भनेको छन् भने, छोइदिनुहोस्, यो अन्धोलाई छोइदिनुहोस्, निको पारिदिनुहोस्, चङ्गाई गरिदिनुहोस् भनिकन मानिसहरूले प्रभु येशूलाई अनुरोध गरेको छ, बिन्ती गरेको छ। अनि प्रभु येशू ख्रीष्टले त्यो अन्धोलाई त्यही निको पार्नुपर्ने हो, मानिसहरूकै बिचमा, मानिसहरूकै भिडमा निको पार्नुपर्ने हो, तर प्रभु येशूले त्यसो गर्नु भएन। प्रभु येशूले के गर्नुभयो भने त्यो अन्धो मानिसलाई गाउँभन्दा बाहिर लिएर जानुभयो, त्यो जग्गामा जो मानिसहरूको भिडभन्दा बाहिर लगेर जानुभयो। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने प्रभु येशूले त्यो अन्धलाई निको पार्नुभयो, दृष्टि दिनुभयो। त्यस पछाडि येशूले एउटा आज्ञा दिनुभयो, गाउँतिर नपस है, सिधै तिमी घरमा जाऊ, गाउँतिर नपस। जसै मैले यो घटना हेर्दै थिएँ मलाई अचम्मै लाग्यो। बाइबलमा हामी हेर्ने भने येशू ख्रीष्ट बेथसेदामा धेरै पटक जानुभएको छ। प्रभु येशू ख्रीष्टले बेथसेदामा ठुला ठुला कामहरू गर्नुभयो, अचम्मको कामहरू गर्नुभयो। बेथसेदामा परमेश्वर भ्रमण गर्दै हुनुहुन्थ्यो आफ्नो पुत्र येशूद्वारा। येशूले अचम्मको कामहरू गर्नुभयो, येशूले शक्तिको कुराहरूलाई प्रकट गर्दै हुनुहुन्थ्यो। बेथसेदाको मानिसहरूले नि पश्चाताप गर्नुपर्ने हो, येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्ने हो, तर उनीहरूले त्यसो गरेनन्, त्यसो गरेनन्। त्यसैले बाइबलमा हामी के देख्न सक्छौँ भने येशूले कफर्नहुम र बेथसेदालाई उहाँले धिक्कार्नु भएको छ। उहाँले के भन्नुभएको छ? धिक्कार ए कफर्नहुम, धिक्कार ए बेथसेदा, तँमा गरिएको काम टुरस र सिदोनमा गरिएका भए भए त्यहाँका मानिसहरूले बाङ्गा लगाएर खरानी धसेर, खरानी लगाएर खरानी धसेर उनीहरूले पश्चाताप गर्ने थिए। येशू ख्रीष्टले बेथसेदामा ठुलो ठुलो कामहरू गर्नुभएको थियो। उहाँले आफ्नो महिमालाई देखाउनु भएको थियो, उहाँले उहाँको कामहरूलाई प्रकट गर्नुभएको थियो। तर बेथसेदाले नि पश्चाताप गरेन। त्यसैले जब येशू ख्रीष्ट बेथसेदा त्यो जग्गामा जानुभयो नि, मानिसहरूलाई थाहा थियो उहाँले निको पार्न सक्नुहुन्छ, उहाँले अन्धका आँखा खोल्न सक्नुहुन्छ, उहाँले मुर्दालाई जीवित पार्न सक्नुहुन्छ, बहिरोको कान खोल्न सक्नुहुन्छ। देखेका थिए उनीहरूले ठुला ठुला अचम्मको काम देखेका थिए। येशूको अगाडि अन्धो मानिसलाई ल्यायो, छोइदिनुहोस् न, निको पारिदिनुहोस् न। येशूले मानिसको बिचमा निको पार्नु भएन, तर त्यो गाउँ बाहिर लगेर येशूले निको पार्नुभयो। त्यसैले आज म तपाईँहरूलाई यो वचनबाट यो कुरा भन्न चाहन्छु, जब परमेश्वरले तपाईँ र म भित्र काम गर्दै हुनुहुन्छ भने हामीलाई धन्यवाद दिनुपर्छ। हामी अझै नम्र हुनुपर्छ, हाम्रो हृदयलाई हामीले खोल्नुपर्छ, हामी अझै प्रभुको नजिक जानुपर्छ, प्रभुसँगको घनिष्ठ सम्बन्धमा बनिनुपर्छ। यदि परमेश्वरको महिमालाई देख्दाखेरि, परमेश्वरको कामलाई देखेर पनि हामीले हाम्रो हृदयलाई खोल्दैनौँ, हाम्रो हृदयलाई कठोर पार्छौँ, पश्चाताप गर्दैनौँ भने नि एक दिन यस्तो समय तपाईँ र मेरो जीवनमा आउँछ, काम भित्र हुँदैन, बाहिर हुन्छ। एक समय बेथसेदा भित्र थियो, तर जब उनीहरू येशूलाई इन्कार गरे, पश्चाताप गरेनन्, मसीहको रूपमा स्वीकार गरेनन् नि, अब काम त्यो जग्गामा हुन छोड्यो। येशूले त धिक्कार भन्नुभयो, काम चाहिँ कहाँ हुन थाल्यो? बाहिर हुन थाल्यो। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको काम, परमेश्वरको महिमालाई तपाईँ र मैले देख्दैछौँ, प्रभुको छुवाईलाई पाउँदैछौँ भने हृदय खोलौँ, हृदय कठोर नपारौँ, प्रभुको नजिक जाउँ, पश्चातापी हृदय बनाएर अझै प्रभुको नजिक जाउँ। भनौँ, प्रभु मलाई अझै तपाईँको खाँचो छ, म अझै तपाईँको नजिक आउँछु, म अझै तपाईँसँग घनिष्ठ सम्बन्धमा बनिन चाहन्छु। हालेलुया। नम्रतामा, तोडिएको हृदयको साथमा हामी प्रभुको नजिक जाउँ। आमेन। ताकि हामी भित्र काम भइरहेकोस्। बेथसेदामा एक समय काम भएको रहेछ, तर पछि के भयो? काम बाहिर भयो। येशूले के भन्नुभयो? धिक्कार भन्नुभयो। आज हाम्रो जीवन कस्तो छ? कतै तपाईँ र मेरो जीवन बेथसेदा जस्तो त भएको छैन? यदि तपाईँ र मेरो जीवन बेथसेदा जस्तो भएको छ भने पश्चाताप गरौँ, भनौँ प्रभु फेरि म भित्र मुक्तिको उमङ्ग दिनुहोस्, म भित्र फेरि तपाईँको छुवाइदिनुहोस्, फेरि तपाईँप्रतिको तृष्णा, त्यो भोक म भित्र राखिदिनुहोस्। म पश्चाताप गरिकन तपाईँको नजिक आउँछु, म पश्चाताप गरिकन फर्कन्छु तपाईँ कहाँ भनेर हामीले यो खालको प्रार्थना हामीले गर्न जरुरी छ। आमेन, हालेलुया। आज हाम्रो हृदयको अवस्था कस्तो छ है, हामीले चेक गरौँ हाम्रो हृदयको अवस्थालाई। हालेलुया। हामी चाहिँ परमेश्वरलाई आदर गर्ने व्यक्ति हुन जरुरी छ, अनि परमेश्वरले पठाउनु भएको उहाँको जनहरूलाई आदर गर्ने व्यक्ति हुन जरुरी छ। बाइबलमा तपाईँ र मैले हेर्ने भने नि परमेश्वर धेरैचोटि भ्रमण गर्नु भएको छ। परमेश्वर कहिले पनि स्वर्गबाट डाइरेक्टली ओर्लेर I am God होइन, I am परमेश्वर, म परमेश्वर हो, म उही हो भनेर येशू ख्रीष्ट परमेश्वर यसरी हिँडेर आउनु भएको छैन। इजरायलीहरूले प्रार्थना गरे, सहायताको निम्ति परमेश्वरलाई पुकार गरे, सुस्केरामा प्रार्थना गरे, परमेश्वर ओर्लनु भयो स्वर्गबाट। परमेश्वरले कसलाई पठाउनु भयो? मोसालाई पठाउनु भयो। परमेश्वर आफ्नो दास मोसाद्वारा उहाँ मिश्रमा भ्रमण गर्नुभयो। परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्याउनु भयो। अनि परमेश्वर भिजिट गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ कोद्वारा? उहाँको सेवकहरूद्वारा, उहाँको दासहरूद्वारा। आमेन। परमेश्वर आज पनि, यो समय पनि आफ्नो दासहरूद्वारा, आफ्नो जनहरूद्वारा भ्रमण गर्नुहुन्छ। धेरैचोटि हामी कतिपटक कस्तो हुन्छौँ भने हामीले यो कुरालाई नबुझ्दाखेरि नि हामीले धेरैचोटि प्रभुको सेवकहरूलाई अनादर गरिराखेको हुन्छौँ, इन्कार गरिराखेको हुन्छौँ। त्यसैले तपाईँहरू मैले बुझ्न जरुरी छ के हुँदैछ आत्मामा, के कुराको हलचल हुँदैछ आत्मामा, के हुँदैछ। बाइबलमा हामी देख्न सक्छौँ येशू ख्रीष्ट यरूशलेममा जानु हुँदाखेरि नि येशूले यरूशलेमलाई हेर्नुभयो अनि उहाँ रुनु भएको छ, डाको छोडी छोडी रुनु भएको छ। अनि प्रभु येशूले के भन्नुभयो भने यरूशलेमलाई शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज जानेको भए हुने थियो। तैँले परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकेनस्। अब हेर, यस्ता दिनहरू आउँदैछ, शत्रुहरू मोर्चा बाँधेर आउनेछ, तेरो सन्तानहरूलाई जमिनमा पछार्नेछ। येशू यरूशलेमलाई हेरेर रुनुभयो किन? उनीहरूले परमेश्वरको कृपा दृष्टि, त्यहाँनिर जुन कृपा दृष्टि छ नि, भिजिटेसन भनेको छ। परमेश्वर भ्रमण गर्दै हुनुहुन्थ्यो कोद्वारा? आफ्नो पुत्र येशू ख्रीष्टद्वारा। यरूशलेमले त स्वीकार गर्नुपर्ने थियो, उनीहरूले हृदय खोल्नुपर्ने थियो, उनीहरूले आदर गर्नुपर्ने थियो, मसाइयालाई स्वीकार गर्नुपर्ने थियो। परमेश्वर के गर्दै हुनुहुन्थ्यो? भ्रमण गर्दै हुनुहुन्थ्यो। उसको भ्रमणको समयलाई चिन्न सकेन। त्यो भ्रमणको समयलाई चिन्न नसक्दाखेरि यरूशलेममा यस्तो समय आयो नि, यरूशलेमको सन्तानहरूलाई के गर्यो? पछि जमिनमा पछारेको छ। परमेश्वर आज पनि उहाँको जनहरूद्वारा भिजिट गर्नुहुन्छ, उहाँ भ्रमण गर्नुहुन्छ उहाँ। अनि परमेश्वरको भ्रमणलाई तपाईँ र मैले स्वागत गर्न जरुरी छ। आमेन। त्यसैले येशूले नि आफ्नो चेलाहरूलाई के भन्नुभयो? जसले तिमीहरूलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। येशूले भन्नुभयो जसले मलाई ग्रहण गर्छ त्यसले मेरो पितालाई, मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। त्यसैले परमेश्वरको जन, परमेश्वरको दासहरू जो हामी कहाँ पठाइन्छ स्वीकार गर्नुपर्छ। हामीले बुझ्नुपर्छ परमेश्वर भ्रमण गर्दै हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् न, परमेश्वर भ्रमण गर्दै हुनुहुन्छ। हालेलुया। बाइबलमा हामी देख्न सक्छौँ सारपातकी विधवाको घरमा के थियो? भाँडामा अलिकति पिठो मात्रै थियो, ढुङ्ग्रोमा अलिकति तेल मात्रै थियो। त्यसैको रोटी बनाएर खाएर मर्नको लागि झिजामिजा बटुल्दै थियो। परमेश्वर भ्रमण गर्नुभयो। कोद्वारा? आफ्नो अगमवक्ता एलियाद्वारा। हालेलुया। अनि परमेश्वरको जनलाई आदर गर्दाखेरि, परमेश्वरको जनलाई उसको घरमा स्वीकार गर्दाखेरि विधवाको घरमा आश्रय कर्म भयो। भाँडाबाट पिठो आएको आए, ढुङ्ग्रोबाट तेल आएको आए, भाँडाबाट पिठो आएको आए, ढुङ्ग्रोबाट तेल आएको आए। परमेश्वर भ्रमण गर्नुभयो। कोद्वारा? आफ्नो सेवकद्वारा। अनि आज पनि परमेश्वरले काम गर्ने सिद्धान्त बदलिएको छैन। परमेश्वरले काम गर्ने तरिका आज पनि बदलेको छैन। आज पनि परमेश्वरले के गर्नुहुन्छ? कुनै पनि जग्गामा उहाँको महिमालाई प्रकट गर्नको लागि, कुनै पनि जग्गामा जागृति ल्याउनको लागि, कुनै पनि जग्गामा उहाँको इच्छालाई पुरा गर्नको लागि परमेश्वरले आज पनि उहाँको सेवकहरू, उहाँको जनहरू पठाउनुहुन्छ। अनि उहाँको सेवक, उहाँको जनहरूबाट परमेश्वर के गर्नुहुन्छ? भ्रमण गर्नुहुन्छ। हालेलुया। त्यसैले हामीले स्वीकार गर्नुपर्छ। प्रभुले गधालाई नै पठायो भने नि स्वीकार गर्नुपर्छ। परमेश्वर के गर्दै हुनुहुन्छ? भ्रमण गर्दै हुनुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साहित गराउन चाहन्छु मण्डली परिवार, परमेश्वरको जनलाई हामीले मानवीय दृष्टिकोणले नहेरौँ, तर भित्रको आँखाले हामी हेर्न सिकौँ। येशूलाई पनि मानवीय दृष्टिकोणले हेर्दाखेरि मानिसहरूले के देखे? 30 वर्षको जवान ठिटा देखे। एकचोटि येशूले यसो भन्नुभयो, अब्राहम हुनभन्दा अघि म थिएँ भनेको छक्कै परे उनीहरू। उनीहरूले के भने भने, तिमी अहिलेसम्म 50 वर्ष पुगेको छैनौ भने। एकपल्ट येशूले के भन्नुभयो? ए छोरा, तिम्रो पाप क्षमा भयो भनेको रिसाए यहुदीहरू, तिमी को हौ मानिसको पाप क्षमा गर्ने भने। येशूले अझै यति योसम्म पनि भनिदिनु भयो, पिता र म त एक हो भन्नुभयो। पिता र म एक हो भनेको ढुङ्गा टिपेर हान्न खोजे। मानवीय दृष्टिकोणले हेर्दा 30 वर्षको जवान ठिटा देखे, जवान केटा देखे। बालजिबुल भने, भूतहरूको मालिक भने, सिकर्मीको छोरा भने, तर जसले भित्रको आँखाले हेरे नि, शरीरमा 30 वर्षको जवान केटा हुनुहुन्थ्यो। डिब्बा चाहिँ 30 वर्षको जवान केटा थियो, शरीर खोल, तर स्पिरिट को हुनुहुन्थ्यो उहाँ? आत्मामा परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। शरीरबाट हेर्दा 30 वर्षको जवान केटा हुनुहुन्थ्यो, तर भित्र उहाँ को हुनुहुन्थ्यो? सृष्टिकर्ता हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। जसले भित्रको आँखाले हेरे, उनीहरूले स्वीकार गरे। उनीहरूले के भने? तपाईँ जीवित परमेश्वरको ख्रिस्ट हुनुहुन्छ। जतिले भित्रको आँखाले हेरे, सिमियोन हेर्नुहोस्, त्यो बालकलाई उसले काखमा लिएर भनेको छ, परमेश्वर मैले तपाईँको उद्धारलाई देखेको छु, अब तपाईँको दासलाई शान्तिसित विदा गर्नुहोस्। त्यसैले म तपाईँलाई उत्साहित गराउन चाहन्छु मण्डली परिवार, परमेश्वरको जनहरू यहाँ जति पनि आउनुहुन्छ, हामी मानवीय दृष्टिकोणले हेर्दैनौँ। सबैले भन्नुहोस् त, हामी मानवीय दृष्टिकोणले हेर्दैनौँ, तर हामी भित्रबाट हेर्छौँ। हालेलुया। शमूएल अगमवक्ताले नि धन्न धन्न कुरा बिगार्न बिगार्न खोजेको हो नि। यसो हेरेको, दाउदको दाजुहरूलाई देख्दा धन्न धन्न तेल खनाइहालेको। परमेश्वरले भन्नुभयो, शमूएल, तेरो हेराइ र मेरो हेराइ फरक छ, मानिसको हेराइ र मेरो हेराइ फरक छ। परमेश्वरले के भन्नुभयो? म मानिसले जस्तो हेर्दिनँ। मानिसले के हेर्छ? रूप हेर्छ। मानिसले के हेर्छ? कपाल फुलेको छ कि छैन त्यो हेर्छ, उमेर हेर्छ। तर परमेश्वरले के हेर्नुहुन्छ? हजुर, के हेर्नुहुन्छ? हृदय। के हेर्नुहुन्छ? हृदय। त्यसैले परमेश्वरको जनहरूलाई तपाईँ र मैले स्वीकार गर्ने हृदय राख्नुपर्छ। आमेन।
हुन्छ, आजको वचनलाई सुरु गरौँ ल। जस्ट मैले केही भित्र लागेको कुरा भने। आजको वचनको शीर्षक चाहिँ यो छ, परमेश्वरलाई पर्खने कोठा। सबैले भन्नुहोस् न, पर्खने कोठा, पर्खने कोठा। हालेलुया। अब सुन्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा बोल्नु भएको होला, परमेश्वरले हाम्रो जीवनमा अगमबानीका कुराहरू दिनुभएको होला, परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको होला, परमेश्वरले हामीलाई भन्नुभएको होला, म यो गर्छु, त्यो गर्छु, तिम्रो जीवनमा यस्तो हुनेछ, त्यस्तो हुनेछ, म यो कुरा गर्छु। धेरै कुराहरू परमेश्वर तपाईँ र मसँग बोल्नु भएको छ होला। हो, परमेश्वरले बोल्नु भएको कुरा पुरा गर्नुहुन्छ। हाम्रो परमेश्वर मानिस हुनुहुन्न, उहाँले ढाँट्नुहुन्न। हालेलुया। हाम्रो परमेश्वरले ढाँट्नुहुन्न। उहाँले बोल्नु भएको कुरा उहाँले पक्कै पुरा गर्नुहुन्छ, उहाँले पक्कै पुरा गर्नुहुन्छ। उहाँले गर्नुभएको सबै प्रतिज्ञाहरू उहाँले पुरा गर्नुहुन्छ। तर परमेश्वरले हाम्रो जीवनमा बोल्नुभएको कुरा, दिनुभएको दर्शन, बोल्नुभएको अगमवाणीको कुराहरू, दिएको प्रतिज्ञाहरू पुरा हुनको लागि नि कतिपटक समय लाग्छ। कतिपटक तपाईँ र मैले पर्खनुपर्छ। कतिचोटि तपाईँ र म त्यो पर्खने कोठाभित्र तपाईँ र म पुगिराखेको हुन्छौँ। आमेन। कतिवटा बोलेको कुरा छिट्टै पुरा हुन्छ, अनि कतिवटा बोलेको कुरा पुरा हुनको लागि समय लाग्छ। सबैले भन्नुहोस् न, समय लाग्छ। हेर्नुहोस् है, परमेश्वरले कहिले पनि तपाईँ र मैले सोचेको तरिकाले गर्नुहुन्न। हामीले विचार गरेको तरिकाले परमेश्वरले कहिले पनि काम गर्नुहुन्न। तर परमेश्वरले जे गर्नुहुन्छ उहाँको वचन अनुसार गर्नुहुन्छ, उहाँको इच्छा अनि योजना अनुसार गर्नुपर्छ। अनि हामीले जहिले पनि परमेश्वरको इच्छालाई बुझ्न सिक्नुपर्छ, परमेश्वरको टाइमिङलाई, परमेश्वरको ऋतुलाई हामीले बुझ्न सिक्नुपर्छ। बाइबलले के भन्छ भने परमेश्वरले आफ्नो समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ, असल बनाउनुहुन्छ। आमेन। परमेश्वरले जुन अगमवाणीको कुराहरू बोल्नु भएको छ, जुन प्रतिज्ञाहरू तपाईँ र मेरो जीवनमा दिएका छन्, त्यो कतिचोटि छिट्टै पुरा हुन सक्छ, कतिचोटि त्यो टाइम लाग्न सक्छ। कतिचोटि प्रभुले म गर्छु भन्नुहुन्छ, कतिचोटि उहाँले के भन्नुहुन्छ भने पख है, पख, उहाँको वेटिङ रुमभित्र हामीलाई राख्नुहुन्छ। आमेन। बाइबलमा हामी हेर्ने भने लाजरसको जीवनलाई हेरौँ, मार्था मरियमकै उनीहरूको परिवारको जीवनलाई हेरौँ। लाजरस बिरामी परेको हुन्छ, लाजरस बिरामी परेको हुन्छ। अनि लाजरसको दिदीहरूले खबर पठाउँछ येशू कहाँ, तपाईँले माया गर्ने तपाईँको प्रिय लाजरस बिरामी परेका छन्, आउनुहोस्, आएर निको पार्नुहोस्। येशू ख्रीष्ट त्यति नै खेर लाजरसलाई निको पार्न जानु भएन। तर बाइबलले के भन्छ भने येशू ख्रीष्ट अझै केही दिन त्यो जग्गामा बस्नुभयो। अनि जब येशू आउनुभयो, लाजरस मरेको 4 दिन भइसकेको हुन्छ, लाजरसलाई चियानमा राखिएको हुन्छ। हेर्नुहोस् त, परमेश्वरले लाजरसलाई के गर्नुहुन्थ्यो रे? माया गर्नुहुन्थ्यो। तर पनि येशू ख्रीष्ट त्यति नै खेर लाजरसलाई निको पार्न जानुभयो? जानु भएन। अरू केही दिन त्यहाँ बस्नुभयो। मर्यो लाजरस, मरेपछि जानुभयो। हालेलुया। येशू ख्रीष्टले नि यहाँबाट हामी के बुझ्न सक्छौँ भने मार्था मरियमले चाहिँ पर्खनु पर्थ्यो। हो, येशूले लाजरसलाई माया गर्नुहुन्थ्यो, येशूको लागि लाजरस प्रिय थियो। येशूले त्यति नै खेर निको पार्न जानु भएन, उहाँ केही दिन अझै बस्नुभयो। लाजरस के भयो? मर्यो। सबैले भन्नुहोस् त, के भयो? मर्यो। जब येशू आउनुहुन्छ नि, लाजरसको दिदीहरूले भन्छ, प्रभु तपाईँ यहाँ हुनुहुँदो त हाम्रो भाइ मर्थेन, तपाईँ यहाँ नहुनु भएको कारणले हाम्रो भाइ मर्यो। यो वचनबाट म तपाईँलाई के कुरा भन्न चाहन्छु भने येशू ढिला गर्नुभयो। मार्था र मरियमको इच्छा चाहिँ के थियो? येशू आएर तुरुन्तै लाजरसलाई निको पारेको थियो नि त। तर परमेश्वरको प्लान, परमेश्वरको योजना चाहिँ त्यो परिवारको जीवनमा अर्कै थियो। त्यसैले येशू जानु भएन त्यति नै खेर। परमेश्वरको योजना चाहिँ अर्कै थियो। मार्था र मरियमको प्लान, योजना चाहिँ के थियो? आएर निको पारेको। तर येशूको प्लान, येशूको योजना चाहिँ अर्कै थियो।
येशूले के गर्ने थियो? लाजरसको जीवनबाट आफ्नो महिमालाई देखाउने, आफ्नो महिमालाई प्रकट गर्ने कुरा सोच्दै हुनुहुन्थ्यो। मार्था र मरियमले के सोच्दै थिए, के कुरा गर्दै थिए? येशू आएर निको पारिदियोस् भन्ने। येशू जानु भएन, लाजरस मर्यो। मरेको 4 दिनपछि बल्ल जानुभयो। अनि हामी देख्न सक्छौँ येशूले भन्नुभएको छ मार्तालाई, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्छौ भनेर मैले तिमीलाई भनेको होइन। येशूले भन्नुभयो चिहानको अगाडि गएर ढुङ्गा हटाऊ। ढुङ्गा हटाएपछि येशूले भन्नुभएको छ, ए लाजरस बाहिर निस्केर आइज। लाजरस कात्रोसँगै बाहिर निस्केर आएको छ। प्रभुको महिमा त्यहाँ प्रकट भयो, परमेश्वरको सामर्थ्य त्यहाँ प्रकट भयो। आमेन। त्यो परमेश्वरको महिमा देखिनको लागि, परमेश्वरको शक्ति त्यहाँ देखिनको लागि नि मार्था र मरियमले नि पर्खनु पर्थ्यो। उनीहरू पर्खने कोठाभित्र थिए। उनीहरू पर्खदा पर्खदा के भयो? भाइ मर्यो। अनि त्यो मरेको भाइलाई येशूले के गर्नुभयो? जीवित पार्नुभयो। तपाईँ र म पर्खँदाखेरि, प्रभुको बाटो हेर्दाखेरि जुन कुरा हामीमा थियो त्यो कुरा मरेको छ नि, येशूले मरेको कुरालाई फेरि जीवित पार्न सक्नुहुन्छ। मरेको सपनालाई फेरि जीवित पार्न सक्नुहुन्छ। हालेलुया। उहाँले उहाँको प्रतिज्ञालाई पुरा गर्न सक्नुहुन्छ। मार्था र मरियम पर्खनु पर्यो। हालेलुया। उनीहरू पर्खँदाखेरि चाहिँ के भयो त्यहाँ? महिमा प्रकट भयो। के भयो त्यहाँ? महिमा प्रकट भयो। सबैले भन्नुहोस् न, महिमा प्रकट भयो। बाइबलमा हामी देख्न सक्छौँ जलकुण्डको पक्षघाती जो चाहिँ 38 वर्षदेखि त्यो दशामा थियो, त्यो दशामा थियो 38 वर्षदेखि। येशूले त्यो व्यक्तिको दशालाई देख्नुभयो, त्यो अवस्थालाई, त्यो व्यक्तिको अवस्थालाई देख्नुभयो। लामो समयदेखि त्यो व्यक्ति त्यो जग्गामा, त्यो ठाउँमा थियो। येशूले गएर पक्षघातीलाई भन्नुहुन्छ, निको हुन चाहन्छौ, निको हुन चाहन्छौ? उसले भन्छ, हजुर मेरो त कोही पनि छैन, मलाई त्यो तलाउमा लाने, म जानभन्दा अगाडि अरू पुगिहाल्छ। येशूले नि त्यो व्यक्तिको अवस्थालाई देख्नुभयो, किनभने त्यो लामो समयदेखि त्यो अवस्थामा थियो। त्यो व्यक्ति जलकुण्डमा बसेको धेरै वर्ष भइसकेको थियो। तर पनि उसले नि के सोच्दै थियो भने नि, एक दिन न एक दिन त मेरो पालो आउँछ, एक दिन न एक दिन त मेरो पालो आउँछ, पर्खिराखेको थियो। त्यो व्यक्ति नि पर्खने कोठाभित्र थियो। येशू आउनुभयो, निको पार्नुभयो। आफ्नो ओछ्यान उठाउ हिँड। धेरैचोटि हामी 1 महिना प्रार्थना गर्छौँ, 2 महिना प्रार्थना गर्छौँ, 3 महिनापछि त कति त प्रार्थना गर्नै छोड्छौँ, उत्तर आएन भनेर। तर 38 वर्षदेखि पक्षघाती भएको व्यक्ति जो जलकुण्डको नजिक थियो नि, लामो समयदेखि त्यो जग्गामा थियो, तर उसले उसको आशा मारेको थिएन। एक दिन न एक दिन त म यो तलाउभित्र जान्छु, यो तलाउभित्र जान्छु, म निको हुन्छु। येशूले त्यो व्यक्तिको अवस्थालाई देखेको थियो। त्यसैले आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वर बोल्नु भएको छ होला, प्रतिज्ञा दिनुभएको छ होला, अगमबानी आएको छ होला, त्यो पुरा हुनको लागि कतिचोटि तपाईँ र मैले पर्खनुपर्छ। पर्खने कोठाभित्र परमेश्वरले तपाईँ र मलाई राख्नुहुन्छ। आमेन, हालेलुया। कुनै पनि कुरा हामी तुरुन्तै पाउँदैनौँ, त्यसको लागि पर्खनुपर्छ। सबैले भन्नुहोस् न, पर्खनुपर्छ। हालेलुया, thank you Jesus. त्यसैले हामी कतिजना यहाँनिर वेटिङ रुममा हुन सक्छौँ। हामी प्रभुको, हामीले केही कुरा मागेको छ होला, प्रभुले यस भन्नुभएको छ होला, हाँ भन्नुभएको छ होला, गर्छु भन्नुभएको छ होला, प्रतिज्ञा गर्नुभएको छ होला, तर अहिलेसम्म त्यो कुरा प्रतिज्ञाहरू, प्रभुले बोल्नु भएको कुराहरू यो समयमा पुरा भएको छैन होला। तर म तपाईँलाई उत्साहित गर्न चाहन्छु, प्रभुले बोल्नुभएको कुरा पुरा गर्नु नै हुन्छ। यो कुरा बुझौँ कि तपाईँ र म उहाँको वेटिङ रुमभित्र छौँ। आमेन, हालेलुया। ढिलो भइराखेको छ, यसको मतलब यो होइन कि परमेश्वरले गर्नुहुन्न। ढिलो भएको छ यसको मतलब इन्कार गरिएको होइन, त्यागिएको होइन। आमेन, thank you Jesus. धेरैचोटि हामीलाई के लाग्छ, प्रार्थना गरेर नआएपछि सुन्नु भएन, यसको उत्तर आएन भन्ने हुन्छ।
तर हामीले परमेश्वरको वचनमा, परमेश्वरको इच्छामा हामीले केही कुरा गर्दैछौँ, परमेश्वर बोल्नु भएको छ भने परमेश्वरले त्यो सबै कुरा गर्न सक्नुहुन्छ। आमेन। त्यसैले परमेश्वरको पर्खने एउटा ठाउँ छ। सबैले भन्नुहोस् त, परमेश्वरको पर्खने एउटा ठाउँ छ जहाँ परमेश्वरले हामीलाई राख्नुहुन्छ। सुन्नुहोस्, एउटा सत्यता भन्न चाहन्छु। धेरैचोटि हामीले सोचेको जस्तो हुँदैन जिन्दगी, हामीले चाहेको जस्तो हुँदैन जिन्दगी। धेरैचोटि हामीले प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि उत्तर पाइराखेको हुँदैनौँ। कति व्यक्तिले नि त प्रभुलाई छोडेको छ पर्खने कोठामा। पर्खने कोठामा जब हामी हुन्छौँ, कतिवटा कुराको ढिलाइ हुन्छ। यसको मतलब यो होइन हामीलाई इन्कार गरेको, यसको मतलब यो होइन हामी त्यागिएको। कतिचोटि पर्खने कोठामा हुँदाखेरि नि धेरैचोटि तपाईँ र म भित्र प्रश्न आउन सक्छ। त्यो वेटिङ रुममा हुँदाखेरि खै परमेश्वरले त मेरो प्रार्थनै सुन्नु भएन, मलाई उत्तर दिनु भएन, धेरै कुराहरू तपाईँ र म भित्र आउन सक्छ। यो पर्खने कोठामा हुँदाखेरि धेरै व्यक्तिले नि प्रभुलाई छोडेको छन्, धेरै व्यक्तिले सेवकाई छोडेको छन्, धेरै व्यक्तिहरू परमेश्वरको इच्छाबाट दायाँ बायाँ भएका छन्। तर परमेश्वर जुन कुरा तपाईँ र मेरो जीवनमा बोल्नु भएको छ, जुन प्रतिज्ञा दिनुभएको छ, जबसम्म त्यो प्रतिज्ञा पुरा हुँदैन तपाईँ र म उहाँसँग बनिराख्नुपर्छ। पर्खने कोठामा छु भनेर बुझ्नुपर्छ। आमेन। धेरै व्यक्तिले छोडेको छन्, मैले देखेको छु। धेरै व्यक्तिले प्रभुलाई छोडेको छन्, धेरै व्यक्तिले सेवकाई छोडेको छन्, धेरै व्यक्तिले धेरै कुराहरू उनीहरूको जीवनमा छ। धेरै व्यक्तिले भन्छ यो कुरा मेरो कठिन भाग हो, तर म तपाईँलाई भन्न चाहन्छु परमेश्वरलाई पर्खनु एउटा काम हो। परमेश्वरलाई पर्खनु भनेको केही नगरी बस्नु होइन, परमेश्वरलाई पर्खनु भनेको एउटा काम हो। सबैले भन्नुहोस् न, एउटा काम हो, एउटा काम हो। हालेलुया। अनि वेटिङ रुम चाहिँ परमेश्वरको प्रतिज्ञाहरू पुरा, त्यो पुरा हुने बीचको अवधि हो। परमेश्वरले बोल्नु भएको कुरा पुरा हुने बीचको अवधि जहाँ उहाँले तपाईँ र मलाई राख्नुहुन्छ। आमेन। Thank you Jesus. बाइबलमा हामी हेर्ने भने नि अब्राहमसँग परमेश्वर बोल्नुभयो, म तँलाई सन्तान दिन्छु, म तँलाई असङ्ख्य जाति समूहको पिता बनाउँछु। समुद्रको बालुवाको कण गन्न सक्छ? आकाशको तारा हेर त, तेरो सन्तान यत्तिकै हुन्छ। परमेश्वर बोल्नुभयो, परमेश्वरले प्रतिज्ञा गर्नुभयो, परमेश्वरले त नाम पनि चेन्ज गरिदिनु भयो। अब्रामबाट अब्राहम बनाइदिनु भयो, साराईबाट सारा बनाउनु भयो। अब्राहम भनेको चाहिँ धेरै जाति समूहको पिता, जसको सन्तानै छैन उसकै नाम छ नि अब्राहम। हेर्नुहोस् है, सन्तान भए पछाडि होइन, हुन अगाडि प्रभुले नाम चेन्ज गरिदिनु भयो। अब तेरो नाम अब्राहम होइन, तेरो नाम अब्राहम हुन्छ भन्नुभयो। अनि मान्छेहरूको अगाडि मान्छेले सोध्थ्यो नि त, नाम तपाईँको के हो भनेर भन्दा अब्राहम, धेरै जाति समूहको पिता। कस्तो हुन्थ्यो होला उसलाई? सन्तान छैन। परमेश्वरले भन्नुभएको छ म तँलाई असङ्ख्य जाति समूहको पिता बनाउँछु। सन्तान छैन। जब परमेश्वर बोल्नुभयो नि, त्यो प्रतिज्ञा पुरा हुन अगाडि नै अब्राहम कहाँ थियो? परमेश्वरको पर्खने कोठाभित्र थियो। सबैले भन्नुहोस् न, पर्खने कोठा, पर्खने कोठा। पर्खने कोठामा नि धेरैचोटि कस्तो हुन्छ भने कतिपटक हाम्रो भावनाहरू चर्को स्वरमा बोलिरहेको हुन्छ। पर्खने कोठाभित्र धेरैचोटि मानिसहरू छ नि बोलिरहेको हुन्छन्। परिस्थिति अवस्थाहरू है, अवस्थाहरूले नि हाम्रो भावनालाई उथल पुथल गरिराखेको हुन्छ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने, यदि परमेश्वर तपाईँ र मेरो जीवनमा बोल्नु भएको छ भने भावनालाई जितेर अगाडि बढ्नुपर्छ। परिस्थितिहरूलाई, विभिन्न किसिमको अवस्थाहरूलाई जितेर हामी अगाडि बढ्नुपर्छ। जीवनमा हामीले सोचेको जस्तो नहुन सक्छ, तर हामीले यो कुरा भन्न जरुरी छ, परमेश्वर तपाईँले प्रतिज्ञा गर्नुभएको हो, यो पुरा हुन्छ, यो पुरा हुन्छ, यो पुरा गर्नुहुन्छ। हालेलुया, thank you Jesus. त्यसैले पर्खने कोठामा समय लाग्न सक्छ। हालेलुया।
त्यसमा धेरैचोटि हामीलाई के लाग्छ भने ओहो परमेश्वरले किन कार्य गर्नु भएन, परमेश्वरले इच्छा पुरा गर्नुहुन्न कि जस्तो लाग्छ हामीलाई। तर हामीले यो कुरालाई विश्वास गर्न जरुरी छ, हाम्रो परमेश्वरले काम गर्दै हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरले काम गर्दै हुनुहुन्छ। परमेश्वरले हाम्रो लागि जग्गा तयार पार्दै हुनुहुन्छ। हालेलुया। हाम्रो परिस्थितिले भन्न सक्छ, मानिसहरूले हुँदैन भन्न सक्छ, तर हामीले भावनालाई जितेर अगाडि बढ्नुपर्छ। यो मण्डली सुरु हुँदाखेरि नि हाम्रो विश्वासी थिएन, धेरै कुराहरू आयो, अब हुँदैन पोखरामा, पोखरामा बढेन, बन्द गरौँ, धेरै कुराहरू आयो, भावनाहरू उत्तर चढाव भयो। परमेश्वरले नै हामीलाई पर्खने कोठाभित्र राख्नु भएको थियो। हामीले भन्यौँ हामी हार्दैनौँ, हामी छाड्दैनौँ। परमेश्वर बोल्नु भएको यो परमेश्वरको आवाज हो। एकजनाको लागि भए पनि करोडौँ खर्च गर्छौँ हामी। हामीले यो कुरालाई घोषणा गर्यौँ, विश्वासी थिएन, हामीले घोषणा गर्यौँ परमेश्वर बोल्नु भएको, परमेश्वरले प्रतिज्ञा गर्नुभएको, हामी उभिन्छौँ, हामी उभिन्छौँ। लगभग हामीलाई 3-4 वर्ष लाग्यो। कस्तो होला हेर्नुहोस् त, महिनाको 25,000 तिर्थ्यौँ हामीले, विश्वासी छैन। धेरैचोटि आउँथ्यो, भएन पोखरामा भएन। तर हामी कहाँ थियौँ? पर्खने कोठामा। भावनालाई जितेर हामी अगाडि बढ्यौँ। आज यहाँ तपाईँहरू हुनुहुन्छ। आमेन। आज तपाईँहरू हुनुहुन्छ, यहाँनिर जति पनि हुनुहुन्छ तपाईँहरू यहाँ हुनुहुन्छ। परमेश्वरको प्रतिज्ञाभित्र हामी छौँ। आमेन। धेरैचोटि भावना बोल्छ, परिस्थिति बोल्छ, हुँदैन भन्छ मान्छेहरूले। हामीले भन्नुपर्छ हुन्छ, हाम्रो परमेश्वरले काम गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले बोल्नुभएको कुरा पुरा गर्नुहुन्छ उहाँले। हालेलुया। Thank you Jesus. योसेफको जीवनमा कसले पत्याएको थियो र योसेफ मिश्रको शासक हुन्छ भनेर? ऊ त कैदी हो, उसले दर्शन पायो, उसले परमेश्वरबाट प्रतिज्ञा पायो, सपना पायो। उसको दाजुहरूको भिट्टाले उसको भिट्टालाई दण्डवत गर्दै गरेको। आमेन। सूर्य जुन अनि ताराले उसलाई दण्डवत गर्दै गरेको। उसले भन्यो, दाजुले सेयर गरिदियो उसले। अनि हामी देख्न सक्छौँ त्यहाँनिर दाजुले दुश्मनी राख्यो, खाल्टोमा हालिदियो, नाङ्गो पारिदियो, इस्माइलीको हातमा बेचिदियो, पोतीफरको घरमा पुगेको, त्यही पनि व्यभिचारको केसमा भित्र बस्यो। प्रश्न गरेन उसले, परमेश्वर सपना त बिट्टाले दण्डवत गरेकै थियो, तर किन मलाई यहाँ झ्यालखानमा भनेन योसेफले? योसेफलाई थाहा थियो म पर्खने कोठाभित्र छु, म पर्खने कोठाभित्र छु। परमेश्वरले काम गर्दै हुनुहुन्छ, परमेश्वरले बाटो मिलाउँदै हुनुहुन्छ, उहाँले ढोका खोल्दै हुनुहुन्छ। आमेन। योसेफ पर्खने कोठाभित्र थियो। मान्छेले यसो हेर्दाखेरि, हामीले हेर्दा त ऊ सकियो अब यो व्यक्ति भन्ने हुन्छ नि, केही छैन सकियो भन्ने हुन्छ। तर परमेश्वरले के गर्नुभयो? योसेफलाई पर्खने कोठाभित्र राख्नु भएको थियो। परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो, ढोका खोल्दै हुनुहुन्थ्यो, बाटो मिलाउँदै हुनुहुन्थ्यो, मेसो मिलाउँदै हुनुहुन्थ्यो परमेश्वरले। यसो हामीले बुझ्ने भाषामा भन्दाखेरि समय आयो नि, झ्यालखानभित्र भएको योसेफलाई उठाएर मिश्रको शासक बनाइदिनु भयो। त्योभन्दा अगाडि नै 13 वर्ष पर्खेको छ। ऊ पर्खने कोठाभित्र छ। कहाँ छ? पर्खने कोठाभित्र। सबैले भन्नुहोस् न, पर्खने कोठाभित्र, पर्खने कोठाभित्र। आमेन। केही कुरा भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। पर्खने कोठामा के गर्ने? धेरै कुरा थियो तर मैले सर्ट गरेँ। पर्खने कोठामा के गर्ने? सबैले भन्नुहोस् त, पर्खने कोठामा के गर्ने? नम्बर 1, परमेश्वरमा विश्वास राख्ने। एकजनाले पढिदिनुहोस् न, रोमी 4:19 अनि 20 लाई।
100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्।
हेर्नुहोस्, केमा कमजोर भएनन्?
विश्वासमा
साराको कोख के भइराखेको रहेछ?
बाँझो,
बाँझो हुँदाखेरि पनि के गरेनन्?
विश्वासमा कमजोर अनि 20मा परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए।
कमजोर भएन। हजुर, पढ्नु पर्यो। हजुर, वाह, आमेन। अब्राहमले हेर्नुहोस् त यहाँनिर के भयो। अब्राहमको जीवनमा हामी हेर्ने भने श्रीमती बाँझो छ, उसको शरीर मरे तुल्य भइसकेको छ, तर पनि ऊ विश्वासमा डगमगाएन। परमेश्वरले के भन्नुभएको छ? अब्राहम, साराले नै तेरो लागि उत्तराधिकार जन्माउँछ, सन्तान जन्माउँछ, जसको कोख नै बाँझो छ। अब्राहमलाई भन्छ तँद्वारा जसको शरीर मरेतुल्य भएको छ। हेर्नुहोस् त, तर उसको विश्वास डगमगाएन। विश्वास डगमगायो, डगमगाएन। उसले सोचेको थियो अब्राहमले, म पर्खने कोठामा छु, मेरो परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। उसले के गर्यो? विश्वास गर्यो, ऊ डगमगाएन। आमेन, डगमगाएन। हालेलुया। परिस्थिति जब हाम्रो नियन्त्रणमा हुन्छ, त्यो समय हामी ह्यान्डल गर्न सक्छौँ। तर परिस्थिति तपाईँले मेरो नियन्त्रणभन्दा बाहिर हुन्छ, त्यो समयमा तपाईँ र मलाई एउटा बलियो चिज चाहिन्छ, त्यो चाहिँ हो विश्वास। हालेलुया। परिस्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर हुँदाखेरि के चाहिन्छ हामीलाई? विश्वास चाहिन्छ। हामीमा के चाहिन्छ? विश्वास। हालेलुया। अब्राहमले नै उसको अवस्थालाई, उसको वास्तविकतालाई उसले विश्वास गरेन, तर उसले के गर्यो? परमेश्वरको प्रतिज्ञामा विश्वास गर्यो। हालेलुया। शरीर कमजोर छ, श्रीमती बाँझी छ, उसको अवस्थामा होइन, परमेश्वरको प्रतिज्ञामा विश्वास गर्यो। आमेन। हालेलुया। परमेश्वरमा विश्वास गरेर त्यो अवस्थाको सामना गर्यो। हाम्रो जीवनमा आउने अवस्थाहरूलाई हामी सामना गर्न सक्छौँ। केले? विश्वासले। आमेन। दोस्रो कुरा, परमेश्वरको प्रतिज्ञामा भरोसा गरेर। त्यसैले अब्राहमले आफ्नो भौतिक शरीरलाई उसले विचार गरेन। आमेन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले प्रतिज्ञा गरेको कुरा पुरा गर्न सक्नुहुन्छ, उहाँले भनेको कुरा उहाँले गर्नुहुन्छ, उहाँले बोल्नुभएको कुरा पुरा हुन्छ भनिकन परमेश्वरको प्रतिज्ञामा भरोसा गरे। परमेश्वर तपाईँ र मसँग केही कुरा बोल्नु भएको छ भने नि त्यो कुरामा भरोसा गर्न सिक्नुपर्छ। हालेलुया। हाम्रो परमेश्वर ढाँट्नुहुन्न, हाम्रो परमेश्वरले बिर्सनुहुन्न, हाम्रो परमेश्वरले भुल्नुहुन्न, किनभने उहाँ मानिस हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। हामी भुल्न सक्छौँ। मैले मेरो जीवनमा कतिचोटि भुल्छु। श्रीमती बाबु नानीलाई के के गर्छु भन्दो रहेछ, भुल्छु, अनि मलाई सम्झाउँछ, तपाईँले यस्तो गर्छु भन्नुभएको होइन, तपाईँले यो गर्छु भन्नुभएको होइन, यता उस गर्ने भनेको होइन, सम्झाउँछ। हामीले बिर्सन्छौँ, हामीले भुल्छौँ, तर हाम्रो परमेश्वरले भुल्नुहुन्न, उहाँले बिर्सनुहुन्न, किनभने उहाँ मानिस हुनुहुन्न। आमेन। हालेलुया। अब सुन्नुहोस्, मैले सक्न लागेँ। पहिलो पर्खने कोठामा हुँदा के गर्ने? परमेश्वरमा विश्वास राख्ने। दोस्रो कुरा, परमेश्वरको प्रतिज्ञामा भरोसा गर्ने, उहाँले गर्न सक्नुहुन्छ। हालेलुया। उहाँ विश्वासयोग्य हुनुहुन्छ भनिकन भरोसा गर्ने। आमेन। अब सुन्नुहोस्, परमेश्वरले तपाईँ र मलाई उहाँको पर्खने कोठामा किन राख्नुहुन्छ? सबैले भन्नुहोस् त, परमेश्वरले मलाई उहाँको पर्खने कोठामा किन राख्नुहुन्छ? नम्बर 1, हामीलाई बनाउन। सबैले भन्नुहोस् त, हामीलाई बनाउन। अब सुन्नुहोस् है, जब हामी परमेश्वरको पर्खने कोठाभित्र हुन्छौँ नि, त्यो समय के भइराखेको हुन्छ भने हामी सिक्छौँ, हामी परमेश्वरमा भरोसा गर्न सिकिराखेको हुन्छौँ, परमेश्वरमा विश्वास गर्न सिकिराखेको हुन्छौँ, हामी बनिराखेको हुन्छौँ। आमेन। धेरै व्यक्ति बनिन चाहँदैनन्, तर हाम्रो परमेश्वर बनाउने परमेश्वर हुनुहुन्छ, किनभने उहाँ हाम्रो कुमाले हुनुहुन्छ, हामी उहाँको हातमा छौँ। हालेलुया। जब हामी बनिन्छौँ, हामी बनिँदै गर्दाखेरि तपाईँ र म भित्र धैर्यता आउँछ नि धैर्यताले हाम्रो जीवनमा चरित्र निर्माण गर्छ। सबैले भन्नुहोस् न, चरित्र निर्माण गर्छ।
सुन्नुहोस्, हाम्रो चरित्र भनेको चाहिँ त्यो व्यक्ति को हो भन्ने कुराको पहिचान हो। चरित्रले हामी को हो भनेर हामी चिन्न सक्छौँ। चरित्र कुन बेला बन्छ, कुन समय बन्छ भने जब हाम्रो जीवनमा हामी जटिल परिस्थितिबाट भएर जान्छौँ। जटिल परिस्थितिमा हुँदाखेरि नि तपाईँ र म को हौँ भन्ने कुरा नि सबै कुरा ठिकठाक भएको बेलामा देखिँदैन। त्यतिखेर त हालेलुया होसना हालेलुया सबै कुरा ठिकठाक भएको बेलामा, तर परिस्थिति तपाईँ र मेरो पहुँचभन्दा बाहिर हुन्छ, नियन्त्रणभन्दा बाहिर हुन्छ। रियल मान्छे तपाईँ र म को हो त्यतिखेर देखिन्छ। रियल मान्छे अगाडि त देखिँदैन, यहाँ त hallelujah hosanna hallelujah praise the Lord brother, praise the Lord हुन्छ यहाँ। तर रियल मान्छे परिस्थितिको बिचमा, अवस्थाको बिचमा देखिन्छ। धेरैचोटि प्रभुले तपाईँ र मलाई पर्खने कोठाभित्र, परमेश्वरले नै कतिचोटि तपाईँ र मलाई खराब परिस्थितिबाट जान दिनुहुन्छ, जटिल परिस्थितिबाट जान दिनुहुन्छ। किन? त्यो समयमा हामी चिन्न सक्छौँ वास्तवमा हामी चाहिँ को हौँ भनिकन, हामी चाहिँ कस्तो खालको मान्छे हौँ, हामीले आफूलाई देख्छौँ कि त्यो समयमा अब को भनेर चिन्ने मौका पाउँछौँ त्यो समयमा। हालेलुया, त्यो समयमा चिन्ने मौका पाउँछौँ। त्यसैले पर्खने कोठामा हुँदाखेरि चाहिँ हामी बनिन्छौँ, हाम्रो चरित्र बनिराखेको हुन्छ, चरित्र निर्माण भइराखेको हुन्छ। अब सुन्नुहोस्, यो चरित्र किन्न मिल्दैन, चरित्र संसारमा किन्न पनि पाउँदैन, तर चरित्र बनाउन सकिन्छ, बनाउन मिल्छ। चरित्र फेरि बाइबल स्कुल पढेर, सेमिनार गएर, बुकहरू पढेर चरित्र बन्दैन। यी सबै कुराहरूले त ज्ञान दिन्छ कसरी चरित्र बनाउने, निर्माण गर्ने, तर चरित्र हामी आफैले बनाउनु पर्छ। अनि कतिचोटि पर्खने समयमा हुँदाखेरि अवस्था बोल्दा, परिस्थिति बोल्दा त्यो समयमा के भइराखेको हुन्छ भने हामी एक खालको व्यक्ति बनिराखेको हुन्छौँ। चरित्र बनिनको लागि एउटा लामो प्रोसेस चाहिन्छ। एकै दिनको कुरा होइन, रातारात हुने कुरा होइन, समय लाग्छ। हालेलुया। पर्खने कोठामा किन राख्नु हुँदो रहेछ भने तपाईँले मलाई बनाउन, तपाईँले मेरो चरित्र निर्माण गर्न। हालेलुया। जो चाहिँ हामी रोमी 5 अध्यायमा हामी पाउन सक्छौँ। सङ्कष्टले धैर्यता, धैर्यताले सङ्कष्टले सहनशीलता, सहनशीलताले चरित्र निर्माण हुन्छ। परमेश्वरको वचनले यो भन्दछ। आमेन। र दोस्रो कुरा किन उहाँले उहाँको वेटिङ रुममा राख्नुहुन्छ भने दोस्रो कुरा विश्वासको जाँच, हामीलाई टेस्ट गर्न, हामीलाई विश्वासको जाँच, अर्थात् हामीलाई जाँच्न। याकुब 1:2 र 4, 1 अध्यायको 2 देखि 4 एकजनाले पढिदिनुहोस् त, मैले सकेँ।
ओके, याकूब 1:2-4 मा यसरी लेखिएको छ, माथि कष्ट र परीक्षाहरू।
हजुर हजुर
मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गर्दछ।
हजुर हजुर हजुर
4, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो।
हजुर। आमेन। हालेलुया। सबैले भन्नुहोस् न, विश्वासको जाँच हुन्छ, विश्वासको जाँच हुन्छ।
विश्वासको जाँच।
हालेलुया। हामी सबैको विश्वासको जाँच हुन्छ, टेस्ट हुन्छ। हाम्रो परमेश्वरले परीक्षा गर्नुहुन्न, तर उहाँले जाँच गर्नुहुन्छ। अयुबले के गर्यो? परमेश्वरलाई धन्यवाद दिइराख्यो। उसको श्रीमती त फेल भयो, सराप्नुहोस् बुढो, परमेश्वरलाई सरापेर मर्नुहोस्। अयुबलाई थाहा थियो मलाई परमेश्वरले उहाँको पर्खने कोठाभित्र राख्नु भएको छ। पछि अयुबको जीवनमा दोब्बर आशिष आएको छ। त्यसैले आजको वचनबाट म तपाईँलाई उत्साहित गर्न चाहन्छु। धेरै कुराहरू छ, तर समय एकदमै हाम्रो गइसकेको कारणले म निचोटमा के भन्छु भने, परमेश्वरले कुनै कुरा बोल्नु भएको छ, कुनै प्रतिज्ञाहरू दिनुभएको छ भने नि हामीले पर्खन सिक्नुपर्छ।
आमेन, आमेन।
हामी पर्खने कोठाभित्र हुन सक्छौँ।